मेरो गएको थियो। अबको 15 दिनमा दार्जिलिङको राजनीति अर्को भएर जान्छ भनेर मैले लेखेको थिएँ, भनेको थिएँ, उहाँले छापिदिनु भयो। त्यो पछाडि गोर्खा जनमुक्ति मोर्चाको सुरुवात भएको हो। म झन्डा आइसकेर पछिबाट आएको होइन। यो झन्डाको कलर छान्ने विमल गुरुङ हो। यहाँ चिनो तपाईँले देख्नुहुन्छ, खाम, खुकुरी र हिमाल, त्यो पनि छानियो। तर कहाँ कहाँ लगाउनु पर्ने त्यो मेरो जिम्मेवारी थियो। यो झन्डा कसरी बनियो त्यो सबै हामीले गरेर गयौँ। अन्तमा 6 तारिक बेलुकी, अक्टोबर 6 तारिक 2007 मा भोलि को को बोल्ने फर्स्ट मिटिङ हो। त्यस्ताका जेएलएफका काउन्सिलरहरू दार्जिलिङको डिसिएमको माथिल्लो तलामा 7 तारिक आएर बस्ने, चारैपट्टि खुकुरी लिएर बस्ने, जसले बोल्यो घिस्टो छिनाउने, यी आदि कुरा भएको थियो। 6 तारिक बेलुकी 9 बजीसम्म सभाको सभाध्यक्ष हामीले पाएको थिएनौँ। तर राति 9 बजीतिर बुढो मान्छे आए, चिया फिक्का चिया खाँदै भने सभाको सभापति यदि कसै पाउनु भएन भने नानीले म बस्छु, मलाई त सुभाष घिसिङले दुईपल्ट मार्नु पठाइसकेको, अब अन्तिममा मलाई मार्छ नि होला, म भोलि बसिदिन्छु भन्यो। त्यो व्यक्ति हो स्वर्गीय कमान सिंह रामु दामु। फर्स्ट मिटिङको जन्म भएको सभाको फर्स्ट सभापति स्वर्गीय कमान सिंह रामु दामु हुनुहुन्थ्यो। त्यस बेला उहाँको उमेर 86 वर्षको थियो। बोल्नेमा आलोक भाइ थियो, कालिम्पोङबाट विजय सुन्दास थियो, हाम्रो तिनधारेको विमल दर्जी उहाँ हुनुहुन्थ्यो, खरसाङबाट बलराम भाइ पनि थियो, दार्जिलिङबाट दिनेश गुरुङ काइला दाजु पनि थियो, हाम्रो आरसी रुम्डाली सर उहाँले त्यो दिनको उद्घोषकको रूपमा गरेको, जो दिवाकर भाइले आज गर्नुभयो त्यस्तो गरेको थियो। रोशन गिरीज्यू पर बसिरहेको थियो एक कुनामा, एउटा गेस्ट स्पिकरको निम्ति राखिएको थियो उसलाई त्यो दिन, किनभने आक्सु पनि सम्मिलित हुने, तर आक्सुको पोस्टमा भएको भाइहरूलाई चाहिँ कहाँ राख्ने गोर्खा जनमुक्ति मोर्चामा, त्यसमा फाइनलाइज भएको थिएन। कुन पोस्टमा ल्याएर राख्ने, म जेनरल सेक्रेटरी भयो भने अर्को भाइलाई कहाँ राख्ने, थुप्रो थियो त्यो। त्यसले गर्दा उसलाई गेस्ट स्पिकरमा थियो। हामी 11 जनाले बोलिदिएका थियौँ। त त्यो दिनको भाषणमा जुन च्यालेन्जको हिसाबले मैले बोलिदिएँ, विमल गुरुङको एरिया त सलिड उसको पक्षमा थियो, बेलुका केही पनि नहुने, तर मेरो पक्ष त जिएलएफको अड्डा थियो, म त एक्लै थिएँ। उसले बारम्बार भन्छ नि 6 तारिक म सुतिनँ भनेर, ऊ मजाले सुतेको, म चाहिँ सुतिनँ। ऊ त सेक्योर्ड प्लेसमा थियो। त्यसले गर्दा आज योपालिको 2017 को जुन प्रकारले जनआन्दोलन भयो, तर आन्दोलनले अर्को दिशा लाग्दा मलाई त्यो दिनको याद आएर यो झन्डालाई बचाउनु पर्छ, यो पहाडलाई बचाउनु पर्छ, यो जातिलाई बचाउनु पर्छ भन्नको खातिर यो आन्दोलनको बीचमा मैले अर्को बाटो अपनाइदिए। आज म माफ गर्न चाहन्छु, यहाँ सम्पूर्ण नेतृत्ववृन्दहरू यहाँ छ। आज विनय तामाङले हामी भन्ने शब्द लाउनु पर्थ्यो भन्ने गर्छ होला मेरो वक्तव्य पश्चात, तर मैले एउटा प्रण गरेको थिएँ, जुन दिन म विशाल समूहलाई सम्बोधन गर्छु त्यो दिन पश्चातदेखि मात्रै म हामी सुरु गर्छु, तर आजको दिनसम्म म ममै जान्छु भनेर भनेको थिएँ। र यो प्रकारले गोर्खा जनमुक्ति मोर्चाको सुरुवात भएको थियो। 2007 सालको आन्दोलन भयो। तपाई हामी सबै होमियौँ, सबैले आफ्नो आफ्नो योग्यता र क्षमता मुताबिक आन्दोलनमा सहभागिता भए। पछिबाट 2011मा आएर यही पिन्टेल भिलेजमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन भयो। तपाईहरू पनि चौबन्दी चोलो र दौरा सुरुवाल लगाएर गरममा आएकै हो। 2012मा चुनाव भयो, 45मा 45वटा सिट हामीले जितेर गयौँ। फेरि 2013मा फेरि आन्दोलन भयो, हामी लड्यौँ, हामी कतिजना 6 महिनाको लागि जेलमा जानु पर्यो। म त झन् यस्तो अचम्मको भए, जेलमा बस्दा बस्दै जिटिएको चिफ एक्जिक्युटिभ पनि भएँ, जेलभित्रबाट म हटे पनि। एक महिना चाहिँ भित्र चिफ एक्जिक्युटिभ भएर जेलमै बसेँ। जिटिएको कुवा पनि परेन, त्यहाँ लाइट पनि परेन। एक महिना पछाडि पेपरमै देखे पनि म हटेछु। मलाई चौकीको लोभ थिएन। जेलबाट निस्क्यौँ, फेरि जिटिए चल्यो। अब जिटिएको म्याद पनि 2017मा सकियो, फेरि आन्दोलन सुरु भयो। यो पालिको आन्दोलन गोर्खाल्यान्डको आन्दोलन थिएन, तपाईहरूले बुझ्नुपर्छ। यो पालिको आन्दोलन पश्चिम बङ्गाल सरकारले पश्चिम बङ्गालभरि बङ्गला भाषा इम्पोज गर्ने भएको थियो, त्यसको विरोधमा हामी उर्लेका थियौँ, गोर्खाल्यान्डको लागि उर्लेका थिएनौँ। पहिला सुश्री ममता ब्यानर्जी उहाँको क्याबिनेट मिटिङ दार्जिलिङको राजभवनमा गर्ने भयो, मिरिक भएर आए। अनि 8 तारिक जुनमा त्यहाँ एउटा विभत्स घटना घट्यो। गोर्खा रङ्गमञ्च भवन अगाडि धेरैवटा गाडीहरू, पुलिसको गाडीहरू जलाइदिए, ढुङ्गा मुढा भयो, पुलिस दाजुभाइहरू घाइते भए। त्यस पश्चात त्यति बेला म मिरिकको चार्जमा बसेको थिएँ, मिरिक सौरेनी पानीघट्टाको चार्जमा बसेको थिएँ। 11 तारिक जुनको दिन बिहान पुलिस फोर्सले विमल गुरुङको घर अनि पातले बाँसको अफिसमा रेड गर्यो। त्यो मलाई थाहा थिएन। त्यति बेला नेट चल्दै थियो, वाट्सएप हुँदै थियो। वाट्सएपमा नक्साहरू आउनु थाल्यो। बादमा मलाई फोन आउनु थाल्यो, खरसाङबाट पनि फोन आउनु थाल्यो, दार्जिलिङबाट पनि आउनु थाल्यो, डुवर्सबाट पनि आउनु, सिलगढीबाट पनि हेमन्त भाइहरूले गर्यो, दार्जिलिङबाट पनि गर्यो। यहाँ कतिजना बहिनीहरू छ, सरिना बहिनीहरू, उनीहरू रुँदै भन्यो, मामालाई यस्तो गर्यो उस्तो गर्यो भन्यो, उहाँहरूको मामा पर्छ, तपाईँले के गर्नुपर्छ मामा भन्यो मलाई, कतिजना दाजु भन्यो। मलाई यो पार्टीमा एउटा निकनेम राखेको थियो, क्याप्टन भनेर भन्छ, अहिले पनि क्याप्टनै भन्छ। क्याप्टन तिम्रो हातमा छ, अब बचाउनु भन्यो। मैले फोन लगाएँ, विमल गुरुङ दाजुको पनि स्विच अफ, अर्को पनि स्विच अफ। म मिरिकको एउटा रिटायर्ड अफिसरको घरमा मैले बास बसेको थिएँ। त्यहाँ एक्लै रुममा बसेर मैले सोचेँ, अब मैले के गर्नुपर्ने। त्यस पश्चात हो मैले आफ्नो एक्लो निर्णय लिएँ। त्यति बेला त्यो स्थिति थिएन कि केन्द्रीय समितिको बैठक राख्ने। अनि मैले अनिश्चितकाल बन्द भनेर 11 बजी मैले घोषणा गरिदिएँ, वाट्सएपमा हालिदिएँ, सबैतिर घोषणा गरिदिएँ। पत्रकारहरूले सोधे मलाई, कहिलेदेखि, भोलिदेखि कि कहिलेदेखि, अहिलेदेखि भनिदिएँ मैले। मलाई थाहा थिएन त्यो अनिश्चितकालीन बन्द 105 दिन पुग्छ भनेर थाहा थिएन। त्यो इन्डिपेन्डेन्ट स्ट्राइक गोर्खाल्यान्डको लागि थिएन। विमल गुरुङको घर भत्कायो, विमल गुरुङको गाडीहरू जलाइदियो, बाक्लेबासको अफिस जलाइदियो, भत्काइदियो। विमल गुरुङ अध्यक्ष हो, उसलाई हामीले रक्षा गर्नुपर्छ भन्न खातिर मैले एउटा लोयल सिपाहीको हैसियतले मैले त्यो ऐलान गरेको थिएँ। बादमा गएर यो विवादमा पनि परिणत भयो, विवाद भयो। तत्पश्चात दार्जिलिङको स्थिति बिग्रिँदै गयो। आज यो खुल्ला मञ्चमा मैले भन्नुपर्छ, आजसम्म मलाई फेसबुकमा कुकुर भन्छ, गधा भन्छ, पहाड बेचुवा भन्छ, जाति बेचुवा भन्छ, मिर्जाफर भन्छ। आज बिहान पनि मैले त्यो पढिरहेँ, तर मैले कसैको कमेन्ट गर्दिनँ, म काउन्टर दिँदै दिँदिनँ उनीहरूलाई। र मैले यो कतिवटा कुरा आज राख्नुपर्छ। अब त्यो गर्दाखेरि अझै उग्र रूप हुँदै गयो। दार्जिलिङमा मात्रै 60-70 हजारको जुलुस निस्किने, खरसाङमा पनि 40-50 हजार, कालिम्पोङमा पनि 50-60 हजार, जग्गा जग्गा निस्किने भयो। त्यस बेला एउटा घटना घट्यो। म माथि पनि पुलिसले रेड गर्दै थियो, मेरो घर पनि प्रथम घर भत्काएको मेरो हो पुलिसले। त्यो तपाईँले देखेको। अस्ति सामने भएपछि मैले रिपेयर गरेँ। त्यति बेला म पनि भाग्दै गएँ। भागे भन्दाखेरि म सिक्किम पसिनँ, भागे भन्दाखेरि म नेपाल पसिनँ, भागे भन्दाखेरि म दिल्लीमा गएर बसिनँ, तर दार्जिलिङभित्रै बसेँ। एक दिन यो घटना भयो, म कोलबुङ जग्गामा बसिरहेको थिएँ। राति 11 बजी एकजनाको घरमा म सुत्नु गएको थिएँ। बिहान एकजना अफिसरको फोन आयो, त्यहाँ मुनि तपाईँ यहाँ रहेछ, फोनमा त्यो भन्यो, तपाईँको मुनि बडो 13 कार्टुन जिलेटिन स्टिक चोरी भयो आज बिहान भन्यो। आँखाको अगाडि नाक भनेको जस्तै पुलिस प्रशासनले म माथि डाउट गर्यो, किनभने त्यसकै माथिपट्टि म छु फेरि 10 मिनट माथिपट्टि। मलाई पत्तो थिएन। मैले कोलबुङको भाइहरूलाई बोलाएँ, फोन गरेर तास खेल्नु आऊ न हौ, छिटो आऊ भने। अब फोनमा त भन्नुभएको छैन यस्तो भयो अरे भन्यो भने त ट्यापिङ छ। बोलाएँ, किन हौ दाजु आज त बिहानै तास खेल्छु भन्नुहुँदैछ त। अरे म बिहानदेखि खेल्छु, पैसा पनि ल्याएर आऊ भने मैले।